तीनदिने नेपाल भ्रमणको क्रममा भारतीय राष्ट्रपति प्रणव मुखर्जी सहभागी एक कार्यक्रममा नेपाली सेनाले काठमाडौंकै प्रमुख जिल्ला अधिकारीको मोबाइल फोन नियन्त्रणमा लिएका छन्। भृकुटीमण्डपस्थित राष्ट्रिय सभागृहमा बिहीबार भारतीय राष्ट्रपति मुखर्जीको नागरिक अभिनन्दन कार्यक्रममा सहभागी हुन गएका काठमाडौंका सिडिओ हिमनाथ दवाडीको मोबाइल फोन सेनाले एक घण्टाभन्दा बढी समय नियन्त्रणमा लिएको हो। ढोकामा उभिएका सेनाका जवानले मोबाइल भित्र लैजान मिल्दैन भन्दै दवाडीसँग सेट मागेका थिए। दवाडीले अकमकाउँदै आफ्नो सेट सेनालाई सुम्पिए। सुरक्षा जिम्मेवारी सम्हालेका सिडिओ जस्तो व्यक्तिको मोबाइल फोन सेनाले कब्जा गरेपछि अन्य सहभागीहरू छक्क परेका थिए। सुरक्षाको कुनै समस्या आए उनै सिडिओको हस्ताक्षर नभई केही काम चल्दैन। गृह मन्त्रालयका एक कर्मचारीले भने तिनै सिडिओलाई मोबाइल भित्र लैजान नदिनु भनेको निकै लज्जास्पद कुरा हो। दवाडीले भने आफूले सेनाले अपनाएको सुरक्षा रणनीति पालना गरेको बताएका छन्। भारतीय राष्ट्रपतिको सुरक्षा जिम्मा सेनाले लिएको थियो। भित्र मोबाइल नलैजानु भन्ने आदेश थियो। उनले सेतोपाटी.कमसँग कुराकानी गर्दै भने केही भवितव्य परे आन्तरिक च्यानल थियो सम्पर्क गर्ने। कार्यक्रममा सहभागी हुन पुगेका गृह सचिव लोकदर्शन रेग्मीले भने आफू सवार गाडी भित्र लैजान सेनाले रोक लगाएपछि उनी त्यसै फर्किएका थिए। सेनाले गाडी लैजान नदिएपछि उनको केही बेर भनाभन समेत भएको थियो। त्यसपछि कार्यक्रममा सहभागी नभई उनी फर्किएका थिए। कार्यक्रममा सहभागी नेपालीहरूलाई मोबाइल फोन भित्र लैजान निषेध गरिएको थियो, तर भारतीय र दिल्लीबाट आएका पत्रकारलाई भने मोबाइल लैजान दिइएको थियो।